दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेरिरहनु भएको छ जेन वान न्युज र आज हामी एउटा फरक विषयवस्तु र फरक कन्सेप्ट लिएर यहाँ उपस्थित भइसकेका छौँ। विश्वभर कोरोनाको महामारी फैलिएको बेला त्यो कोरोनासँग नेपाल पनि अछुतो रहन सकेन र जसकारण नेपालकै दोस्रो ठुलो सहर भनेर चिनिएको औद्योगिक नगरी र जनसङ्ख्याका आधारमा पनि ठुलो भएको विराटनगर महानगरपालिका समेत कोरोनाको चपेटामा आइपुग्यो। सोही क्रममा जनतालाई सेवा पुर्याउने क्रममा आर्थिक हिसाबले नेपालकै एउटा परिचित नाम र एउटा इज्जत बोकेको सिभिल ब्याङ्कका प्रदेश प्रमुख, प्रदेश नम्बर 1 का प्रदेश प्रमुख राजेश ढकाल सर पनि कोरोना सङ्क्रमित हुन पुग्नुभयो। उहाँ कसरी कोरोना सङ्क्रमित हुनुभयो र त्यो म पोजिटिभ भए भन्दाखेरिको त्यो क्षण उहाँले कसरी सम्झिनुहुन्छ र त्यो पोजिटिभदेखि नेगेटिभसम्मको यात्रा र त्यो नेगेटिभ भइसकेपछि पुनः जुन जनतालाई सेवा दिने क्रममा उहाँ निरन्तर लागि पर्नु भएको छ, आज उहाँको बुझाइ, उहाँको एक्सपिरियन्स हामी तपाईँहरूमा सेयर गर्न गइरहेका छौँ। राजेश सर, यहाँलाई स्वागत छ।
Thank you Prasantji.
के छ अहिलेको अवस्था, अहिले तपाईँको हेल्थ के कस्तो छ सर?
म एकदम सामान्य भइसकेको नै छु एक प्रकारले भनौँ। अब म जुन अवस्थामा थिएँ पहिले यो पोजिटिभ रिपोर्ट आउनुभन्दा अगाडि त्यो अवस्थामा नै फर्किसकेको छु र अहिले अब आफ्ना नियमित कार्यहरू पनि लगभग सुरु गरेको छु। तर अहिले चाहिँ मैले केही समय अझै 2-4 दिनको लागि चाहिँ वर्क फ्रम होम, घरबाट नै कामहरू सबै नै गरिरहेको छु होइन।
जस्तै
सबै सामान्य नै छ अहिले त।
तपाईँ प्रदेश सिभिल ब्याङ्कको प्रदेश नम्बर 1 कै प्रदेश प्रमुख भएकोले कतै न कतै कार्यभार अरूभन्दा अलिक बढी तपाईँकोमा छ होइन, अलिक त्यो अरूभन्दा चाहिँ तपाईँले अरू बढी खटिनु पर्ने अवस्था छ। त्यो घर बसेर त्यो व्यवस्थापन गर्न कतिको सहज भएको छ अहिले?
यस्तो छ, अब हेर्नुहोस्, अब अहिले प्रविधिको समय हो, प्रविधिको युग हो होइन। सबै कुराहरू अब धेरै कुराहरू, अब सबै त नभनौँ, धेरै कुराहरू घरबाट नै कामहरू गर्न सकिने अवस्था छ र त्यसमा मलाई कार्यालयबाट पनि सहयोग भएको छ, मेरो आफ्नो अफिसबाट पनि। अब मैले आफ्ना दैनिक जुन कार्यहरू छन् त्यो अलमोस्ट सबै नै म घर बसेर नै पनि अहिले गर्न सकिरहेको छु। हुन त अब सामान्य अवस्थामा त फर्किसकेको छु, तर पनि केही समय चाहिँ 2-4 दिन चाहिँ घरबाट नै काम गरिरहेको छु।
जस्तै तपाईँ कोरोना सङ्क्रमित कसरी हुनुभयो, केही आकलन गर्नुभएको छ तपाईँले कि म कसरी पोजिटिभ हुन पुगेँ?
यस्तो छ प्रशान्तजी, अब विराटनगर लगायतका अब देशकै मुख्य सहरहरूमा अहिले लगभग समुदाय स्तरमा नै कोरोना फैलिसकेको अवस्था छ होइन।
हजुर हजुर
र हामी फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरू अब विभिन्न प्रकारका, विभिन्न तह तब्काका, विभिन्न समुदायका, विभिन्न स्तरका मान्छेहरूसँग हामीले नियमित सम्पर्क गर्नु नै पर्ने हुन्छ होइन।
हजुर।
अब त्यो हिसाबमा कतैबाट आयो होला, अब ठ्याक्कै यहीँबाट यसरी नै भन्ने कुरा त त्यस्तो पक्कै पनि रहँदैन। त्यो त अब समुदायमा आइसकेको कुरा हो, जताबाट पनि जसरी पनि।
जस्तै तपाईँले म पोजिटिभ भएँ भन्दाको क्षणलाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ? जतिखेर तपाईँको PCR result positive आएको थियो नि, त्यो क्षण कसरी सम्झिनुहुन्छ तपाईँ?
यस्तो थियो, अब मैले आफ्नो एक्सपिरियन्स नै सेयर गर्नु पर्दाखेरि 22 गते म अफिसमा नै थिएँ होइन।
हजुर
लगभग 12-1 बजिसकेको थियो। मलाई अत्याधिक जिउ दुखेको थियो र अलिअलि टाउको दुखेको जस्तो खालको अनुभव भयो, आफूलाई असहज स्थिति अनुभव भएको थियो र मैले आधा दिन बिदा लिएर म घर आएँ।
हजुर हजुर
घर आएर एकछिन रेस्ट गरिसक्दाखेरि पनि खासै त्यस्तो रिलिफ फिल भएन। अनि डक्टरलाई फोन गरेँ, चिनजानकै डक्टर हुनुहुन्थ्यो यहाँ कोशी हस्पिटलकै। अनि उहाँलाई फोन गर्दाखेरि अब सर एकचोटि चाहिँ टेस्ट चाहिँ गर्नुहोस्, भोलि नै क्लिनिकमा आउनुहोस्, त्यहाँनिर आएर टेस्ट गर्नु, जिउ दुखेको छ र ज्वरो कति छ भन्नुभयो। मेरो खासै ज्वरो चाहिँ थिएन, 98.8 भनेको अब नर्मलै हो, त्यसलाई त्यति साह्रो ज्वरो भन्न सकिँदैन।
नर्मल। हजुर हजुर
जिउ दुखेको थियो र अलिअलि टाउको दुखेको थियो होइन। र भोलिपल्ट बिहान म आफै गएँ कोशी अञ्चल अस्पताल र त्यहाँ अब एकजना चिनजानकै डाक्टर साहब पनि हुनुहुन्थ्यो। नहुँदा पनि अब सबैलाई नै ज्वरो आएको मान्छे त फिभर क्लिनिकमा PCR test गर्ने प्रोभिजन त छँदै नै छ होइन। त्यही अनुसार मैले मेरो पनि PCR test गरियो शुक्रबार 23 गते।
हजुर हजुर
र मलाई उहाँले के सल्लाह दिनुभएको थियो भने तपाईँ अब होस् नहोस् तर पनि आइसोलेट हुनुहोस्, घरमा चाहिँ छुट्टै नै बस्नुहोस् भनेर नै कुरो गर्नुभएको थियो। त्यही अनुसारले नै म रिपोर्ट उता स्वाब दिएर आइसके पछाडि पनि छुट्टै नै बसेको थिएँ घरमा।
हजुर
अब 25 गते 24 गते शनिबार छुट्टै नै बसेको थिएँ। अब सकेसम्म आफूलाई आइसोलेटै गरेको थिएँ र 25 गते करिबन 11 11:30 बजेतिर नगरपालिकाबाट फोन आएर तपाईँको सुरुमा नै उहाँहरूको शब्द चाहिँ के थियो भने तपाईँको रिपोर्ट पोजिटिभ आएको थियो तर नआत्तिनु होला, उहाँले फर्स्टमा नै त्यो भन्नुभएको थियो भन्नुलाई। तर जतिसुकै भन्दा पनि एक प्रकारले मनमा डर अब जुन छ अहिले संसारमा सुनिराखिएको छ, यत्रो त्रास छ सबैतिर होइन, अब अवश्य पनि हुन्छ नै।
हजुर हजुर
एकछिन त मन निकै नै डरायो, निकै नै आत्तिएँ म आफूलाई आफू पनि। तर अब मैले आत्तिएर हुँदैन, किनभने मसँग मेरो परिवार पनि आश्रित छ, सँगसँगै अब आत्तिएर हुने पनि केही पनि छैन, त्यसैले पक्कै पनि मैले आत्तिनु हुँदैन भनेर त्यो पछि मैले आफ्ना अफिसका साथीहरूलाई र अरू आफ्ना परिवारका सदस्यहरूलाई पनि जानकारी गराएँ।
एकदमै।
जानकारी गराएर म आइसोलेटै भएर बसिरहेको थिएँ र मैले नगरपालिकामा अनुरोध चाहिँ के गरेको थिएँ भने अब म एउटा फ्ल्याटमा बस्छु, अब रुम त सेपरेट हुनसक्छ तर अब टोइलेट बाथरुम यताउता सबै कुराहरू गर्दाखेरि अलिकति सेपरेट हुन गाह्रो हुनसक्छ।
हजुर
अब मलाई डर के थियो कि मेरो कारणले मेरो श्रीमती छोरीहरू सङ्क्रमित नहुन् भन्ने सोचले नै मैले नगरपालिकालाई म चाहिँ सेपरेट नै हुन चाहन्छु, मलाई भर्सक आइसोलेसनको व्यवस्था गरिदिनुहोस् भनेर अनुरोध गरेको थिएँ। सोही अनुसार अब उहाँहरूले पनि यहाँ बैजनाथपुर पुष्पलाल चोकभन्दा अलिकति उता बैजनाथपुरमा नगरपालिकाले भर्खरै सञ्चालन गरेको रहेछ आइसोलेसन होइन, त्यो 24 गतेबाट सुरुवात भएको रहेछ।
हजुर हजुर
म 25 गते करिब राति 10 बजेतिर म त्यहाँ गएँ। अब त्यही हो, एक प्रकारले मानसिक रूपमा चाहिँ म जति बाहिर अब आफूले कति एक्सप्रेस गर्ने त्यो आफ्नो ठाउँमा छ होइन, तर एक प्रकारले तनावग्रस्त अवस्थामा नै थिएँ।
हजुर।
यो पोजिटिभ रिपोर्ट सुनिसकेपछि त एकदमै तनावमा नै थिएँ।
जस्तै
बरु त्यो पछि आइसोलेसनमा हजुर
कोरोनाको कुनै औषधि उपचार छैन, कुनै ट्रिटमेन्ट छैन होइन, त्यो नेगेटिभको यात्रा चाहिँ कसरी सरले तय गर्नुभयो? त्यो नेगेटिभ हुन चाहिँ त्यहाँ के के गरियो, त्यहाँ कसरी त्यो भित्र आइसोलेसनभित्र चाहिँ को दुनियाँ कस्तो हुँदो रहेछ?
यस्तो छ र अब तपाईँको आइसोलेसन भन्दा पनि त्यो एक प्रकारको होल्डिङ सेन्टर रहेछ होइन। अब नगरपालिकाले सञ्चालन गरेको एउटा स्वास्थ्य चौकीमा बेडहरूको व्यवस्था गरेको र खाना बाहिरबाट त्यहाँको सङ्क्रमितहरूलाई व्यवस्थापन गरिदिने र प्रहरी त्यहाँका कर्मचारीहरूले केही सुरक्षा अरू आवश्यक सहयोगहरू गर्ने र नगरपालिकाकै डाक्टर त्यसै गरी त्यहाँ त्यो स्वास्थ्य चौकीकै स्वास्थ्य कर्मीहरूले पनि बाहिरपट्टि आएर हामीलाई सोध्नुहुन्थ्यो के कस्तो छ, कसो छ, के छ भनेर सोध्नुहुन्थ्यो।
हजुर।
हामीलाई डाइरेक्ट भित्र पसेर कसैले अब त्यो पिपी लगाएर चेक गर्ने त्यस्तो केही पनि रहेन, बाहिर आएर उहाँहरूले सोध्नुहुन्थ्यो। सोधे अनुसारले हामीले आफ्नो समस्याहरू बताउँथ्यौँ र उहाँहरूले सल्लाह दिनुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो होइन। अब त्यही नै रह्यो। तर जस्तो मलाई एक प्रकारले कस्तो भयो भने जब म त्यो आइसोलेसनमा गइसकेपछि हेरेँ अरू पनि सबै अब मसँग बस्ने साथीभाइहरू होइन, जो हुनुहुन्थ्यो त्यहाँ अरू अरू रुममा हुने साथीहरू पनि सबैजना नै सङ्क्रमित, अब यङ एजका मान्छेहरू, सामान्य अलिअलि लक्षण देखिएका, हामी सबै एकै प्रकारका थियौँ र हाम्रो एउटै मात्रै अब के रह्यो त भन्दा जसरी हुन्छ अब हामीले यो कोरोनालाई जित्नुपर्छ। अब त्यस्तै अभियानमा नै हामी लाग्यौँ। अब डाक्टर आउनुहुन्थ्यो होइन, डाक्टरले आएर तलबाट हामीलाई निर्देशन दिनुहुन्थ्यो, तपाईँहरू करिब बिहान 8 बजेदेखि 11 बजेसम्मको घाममा चाहिँ सकेसम्म धेरै बस्नुहोस्, तातो पानी पिउनुहोस् अनि बाफ लिनुहोस्, अरू पौष्टिक आहारहरू खानेकुराहरू खानुहोस्। अब हामीले नगरपालिकाले जुन उपलब्ध गराएको थियो आइसोलेसनमा त्योभन्दा बाहेकका कुराहरू पनि यदि तपाईँहरूलाई आवश्यक रहन्छ भने ल्याउनुहोस्, आफ्नो ज्वरोहरू टेस्ट गर्नुहोस्, अक्सिजन लेभलहरू टेस्ट गर्नुहोस् भनेर उहाँहरूले हामीलाई निर्देशन दिइराख्नुहुन्थ्यो। त्यही अनुसार नै बसियो। अब सबैजना हामी एउटा ग्रुपमा भइसकेपछि र सबै सङ्क्रमित भइसकेपछि एक प्रकारको आत्मबल पनि बढ्दो रहेछ। अब उसले एक्सर्साइज गर्दैछ, म पनि गर्छु, ऊ माथि गयो म पनि जान्छु, उसले खाँदैछ मैले पनि जबरजस्ती खानु नै पर्छ, मैले नखाइकन म अब यो रोगबाट उम्कन सक्दिनँ, मैले जित्नु नै पर्छ भनेर एक प्रकारले अरूलाई देखेर पनि एक प्रकारको आत्मबल बढ्दो रहेछ होइन।
उम्कन सक्दिनँ।
त्यही अनुसारले अब नियमित योग गरियो, हरेक दिन बिहान अब लगभग मलाई आइसोलेसनमा गइसकेपछि पनि 2-3 दिन चाहिँ बिहान उठ्ने टाइममा अब राति सुतेको बेलामा नि अलि गाह्रो भयो जस्तो अनुभव हुने, जिउ दुख्ने, आफैलाई छाती दुखेको जस्तो खालको अनुभव हुने त्यो भयो। र 1-2 दिन त करिब 3, 3:30 बजे बिहानै म उठेर अब त्यहाँ आफ्नै रुममा नै गर्दा छेउमा बस्ने अर्को साथी अब सुतिराख्नु भएको हुन्थ्यो, उहाँलाई डिस्टर्ब हुन्छ भन्ने हिसाबमा माथि छतमा गएर सामान्य योग अभ्यासहरू गर्थेँ, एक्सर्साइजहरू गर्थेँ होइन।
हजुर
र फेरि आएर अनि पानी सानी खाने अनि फेरि एकछिन रेस्ट गर्ने। हरेक दिन बिहान अब मैले नियमित रूपमा आफ्नै रुटिन नै सेयर गर्नु पर्दाखेरि अब औषधि होइन ठ्याक्कै यही नै गर्नुपर्छ भन्ने सबैलाई होइन, तर मेरो आफ्नो अनुभव म सेयर गर्न चाहन्छु होइन।
हजुर हजुर
मैले चाहिँ हरेक दिन बिहान उठेर सुरुमा तातो पानी एक ग्लास खान्थेँ, गुर्जोको रस थोरै हालेर तातो पानी एक ग्लास खान्थेँ। त्यो पछि सामान्य योग गर्थेँ। योगमा अब अनुलोम विलोम जुन गरिन्छ त्यो गरिन्थ्यो। त्यसै गरी भस्त्रिका प्राणायाम जुन आर्ट अफ लिभिङमा मैले केही सिक्ने अवसर पाएको थिएँ, त्यो अनुलोम विलोम, भस्त्रिका प्राणायाम र सामान्य आफूले जुन जानेको एक्सर्साइजहरू अरू सामान्य गर्थेँ।
हजुर हजुर।
त्यो पछि पुनः फेरि म बेसार हालेर एक ग्लास तातो पानी नै खान्थेँ। अनि करिब 7:30 बजेतिर त्यही नगरपालिकाले नै हामीलाई एक कप दुध र एउटा अन्डा हामीलाई दिने गरेको थियो र मैले साथीभाइहरूबाट मगाएको थिएँ अलिकति अब काजु अनि पेस्ता, दुध, अन्डा त्यति हामी खाजा खान्थ्यौँ। र त्यो पछि करिब 10:30 11 बजेको हाराहारीमा खाना आउँथ्यो, खाना खान्थ्यौँ। खाना खाइसकेपछि केही समय हामी पर्खेर फेरि पानी खाने, बाफ लिने, यही नै नियमित प्रक्रिया चलिरह्यो। र साँझ परिसकेपछि जुन 8 बजेदेखि 11 बजीसम्म भनिएको थियो, तर करिब 8 बजेदेखि 10 बजेसम्म हामी बिहान घाममा बस्थ्यौँ र खानासाना खाएर अलिअलि एक्सर्साइज बाफहरू गरेर फेरि पनि त्यही अनुसारले छतमा गएर एक्सर्साइज गर्थ्यौँ। अब सबैजना डिस्टेन्स मेन्टेन गरेर आपसमा एक्सर्साइज गर्थ्यौँ, गफहरू गर्थ्यौँ, रमाइला कुराहरू साथीहरूलाई सेयर पनि गर्नुहुन्थ्यो। त्यो जुन मानसिक तनाव हुन्छ त्यो बिर्सिनको लागि पनि त्यो चाहिँ एक प्रकारको अचुक औषधि नै भनौँ होइन। अब मानसिक तनावमा रहेको मान्छेलाई अब अरू कुराहरूले डाइभर्ट गरिदिँदाखेरि मलाई रोग छ भन्ने कुरा बिर्सिँदाखेरि पनि एक प्रकारले आफूलाई अलि रिलिफ अनुभव चाहिँ हुँदो रहेछ।
जस्तै अहिलेको समयमा जुन एउटा बिजी सेड्युल जुन सबैको भएको छ नि, अब काम गर्ने होइन, त्यो बिजी सेड्युलबाट केही समय निकालेर यदि मान्छे आफ्नो बडी मेन्टेनेन्सतर्फ ध्यान दियो भने कतै न कतै यो इम्युनिटी पावरले चाहिँ कोरोना मान्छेले लाग्दैन कि जस्तो भन्न मिल्छ सर यसलाई?
त्यही नै हो। अब हेर्नुहोस्, मैले त्यसरी म स्वास्थ्य क्षेत्रको मान्छे त होइन होइन, मेरो आफ्नो अनुभवले चाहिँ पक्कै पनि इम्युनिटी पावरले गर्छ नै होइन।
हजुर
यदि आफूमा इम्युनिटी पावर हामीले आफूले बिल्डअप गर्न सक्यौँ भने, हामीले यदि आफ्नो शरीरभित्र त्यो डेभलप गरेका छौँ भने साधारण सङ्क्रमित भए पनि होइन, पोजिटिभ देखिए तापनि हामीले सहज रूपमा नै जित्न सक्छौँ। जस्तो अब मैले आफैले पनि अब त्यही हो मेरो रुटिन होइन, मैले अघि जुन सेयर गरेँ त्यो रुटिनमा गर्दाखेरि करिब हामीलाई 2 गते, म 25 गते आइसोलेसनमा गएको थिएँ, मेरो 23 गते फर्स्ट टेस्ट भएको थियो होइन।
हजुर
2 गते अर्को टेस्ट गरियो, त्यो टेस्ट गरेको रिपोर्ट 4 गते आयो, आउँदाखेरि नेगेटिभ आयो होइन। जति म पहिले पोजिटिभ आउँदाखेरि आत्तिएको थिएँ, त्यो नेगेटिभ आउँदाखेरि म त्यति नै खुसी पनि भएँ। जब कोरोना जितियो भन्ने प्रकारको एउटा आफूलाई लाग्यो होइन।
हजुर,
त्यही नै हो, पक्कै पनि इम्युनिटी पावर त चाहिन्छ नि, हामीले कुनै पनि माध्यमबाट इम्युनिटी पावर त बिल्डअप गर्नु नै पर्छ। यो कोरोनाका लागि मात्रै पनि होइन होला कि अरू रोगहरूको लागि पनि आफूमा इम्युनिटी पावर बिल्डअप गर्नु त राम्रै कुरो हो नि त।
राम्रै कुरो हो। जस्तै म कोरोना सङ्क्रमित भए या मलाई कोरोना लाग्यो भन्दाखेरि मान्छेको एउटा मानसिकता के भइसकेको छ, मेरो दुनियाँ यहीँ सखाप भयो, म अब यहाँभन्दा अगाडि बाँच्न सक्दिनँ होला, यसले मलाई भनौँ न मृत्युको मुखसम्म पुर्याउँछ होला। त्यस्ता पनि कतिपयले चाहिँ आफ्नो अनुभव सेयर गरेका छन् कि मलाई जतिखेर कोरोना लागेको थियो मैले चाहिँ आफूलाई त्यस्तो अनुभव गरेको थिएँ। यसलाई यो मानसिकता आम नागरिकले चाहिँ हटाउनु पर्ने अवस्था आयो भने यदि यो आम नागरिकले चाहिँ होइन मेरो कोरोना लागे पनि म त निको भएर फर्किन्छु, यो मानसिकता ल्याउन चाहिँ के गर्नुपर्छ होला सर?
अब यसलाई तपाईँको एकदमै सही कुरा हो होइन, आत्मबल धेरै ठुलो कुरा हो। जस्तो कि खानेकुरामा पनि आफूलाई कुनै कुरामा ल म पोजिटिभ भइसकेँ, पोजिटिभ भइसकेपछि पनि खाना खाने बेलामा पनि दिमागमा मलाई कोरोना लागेको छ, अब म मर्छु होला, संसारमा धेरै मान्छेहरू मरे, अब मलाई अलिकति छाती दुख्यो, ल अब मेरो त फोक्सो नै ड्यामेजै भइसक्यो होला, अब यो प्रकारको नेगेटिभ नकारात्मक सोच यदि हामीले राख्यौँ भने चाहिँ हामीलाई पक्कै पनि गाह्रो नै हुन्छ होइन, मानसिक रूपमा नै समस्या हुन्छ। मैले त पक्कै पनि के भन्छु भने जब म पोजिटिभबाट मेरो नेगेटिभ आयो, मैले शारीरिक युद्धभन्दा पनि मैले मानसिक युद्ध जितेको जस्तो खालको मलाई अनुभव भयो कि। अब मानसिक रूपमा यति धेरै
जस्तै कोरोना जित्न मानसिक मेन्टली हेल्थ चाहिँ स्ट्रङ हुनुपर्ने अवस्था हुँदो रहेछ हो सर? मेन्टली स्ट्रङ हुनुपर्छ मान्छे, मेन्टली हेल्थ स्ट्रङ हुनुपर्छ।
अवश्य पनि मेरो आफ्नो आफ्नो अनुभवले चाहिँ म त्यही नै भन्छु कि हामी धेरै आत्तिनु भएन। अनि दिमागमा जतिखेर पनि मलाई कोरोना लागेको छ, अब म मर्छु होला, मेरो अब मानौँ न हात दुख्यो, लो हातैमा समस्या होला, छाती दुख्यो, मेरो छातीमा समस्या होला, मुटु दुख्यो, मुटुमा समस्या होला, यो तरिकाले चाहिँ धेरै आत्तिएर पक्कै पनि नगरौँ। तर फेरि समस्या आयो भने नलुकाउँ, सेयर गर्नु नै पर्छ होइन। अब विशेषज्ञ डाक्टरहरूलाई हामीले जानकारी गराउनु नै पर्छ। समस्या आएको कुरा चाहिँ नभन्ने, म मानसिक रूपमा म सबल हुनको लागि म ठिक छु भनेर त्यस्तो प्रकारले चाहिँ पक्कै पनि गर्नु हुँदैन। किनभने अब संसार आज यति धेरै त्रसित छ, संसारमा यत्र ठुला क्षतिहरू भइरहेका छन् होइन।
भइरहेछ। हजुर
त्यो हिसाबमा हामीले त्यसरी लुकाउने या आत्मबलै मात्र एकदम बढी हो भनेर मलाई केही पनि भएको छैन भन्ने तरिकाले चाहिँ पक्कै पनि नलिउँ होइन। यसलाई एकदमै सामान्य रूपमा मात्रै चाहिँ नलिउँ।
हजुर
तर पनि हामी जति आत्तिरहेका छौँ होइन, जति आजको अब आज लगभग अब विराटनगरमा धेरै सङ्क्रमित, विराटनगर लगायत देशका अरू सहरहरूमा पनि धेरै सङ्क्रमित हुँदै जाँदाखेरि मान्छे अब हेबिचुअल हुन थालिसकेको छ, होम आइसोलेसनमा बस्न थालिसकेको छ।
थालिसकेको छ।
अब यो आधारमा हामीले मानसिक रूपमा हामी स्ट्रङ हुनैपर्छ, हामीसँग अर्को अप्सन पक्कै पनि छैन होइन।
छैन। हजुर
सँगसँगै हामीले शारीरिक रूपमा आफूलाई तन्दुरुस्त बनाउनको लागि पोषणयुक्त खानेकुराहरू खाने, अनि अब व्यायामहरू सामान्य गर्ने, अब सामान्यतः शरीरलाई तातो बनाउनु पर्ने भएको कारणले पनि तातो पानीहरू, बाफहरू लिने, बेसारहरूको बेसार पानीहरू, बेसारमा दुधमा, त्यो त फेरि यो कसैले अब अहिलेलाई अलिकति फरक तरिकाले पनि लिने गरेको छ। म त्यसरी भन्दिनँ। जस्तो कुनै समय जुन समय कोरोना नै आएको थिएन, हाम्रो परिवारमा पनि हामीलाई सामान्य रुगाखोकी लाग्दाखेरि हाम्रो प्यारेन्ट्सले हामीलाई दुधमा बेसार हालेर, अदुवा हालेर धेरै पहिले जुन समयमा कोरोनाको नामै सुनिएको थिएन त्यतिखेर पनि हामीले प्रयोग गर्थ्यौँ होइन।
हजुर हजुर नामै सुने। हजुर
शरीरलाई तातो बनाउनको लागि त्यो दुधमा बेसार हालेर, पानीमा बेसार हालेर होइन, सामान्य रूपमा बाफहरू लिने, पानी खाने, यो गर्दाखेरि खासै त्यस्तो ठुलो रूपमा भनौँ न अब हुँदै होइन, म पक्कै पनि भन्दैन यो ठुलो रोग ठुलै हो होइन, यत्रो महामारी छ, संसार यसमा यत्रो त्रसित छ। तर यदि भइसकेपछि पनि हामीले नआत्तिकन यदि गऱ्यौँ भने हामी पक्कै पनि जित्न सक्छौँ।
जस्तै जुन एउटा धेरैजनाको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ म कोरोना पोजिटिभ भइसकेपछि समाजले म प्रतिको दृष्टिकोणमा परिवर्तन ल्यायो, म प्रति तिरस्कारको भावना ल्यायो, त्यो खालको अनुभव सरले गर्नु भएको छ अहिलेसम्म?
मैले चाहिँ आजको दिनसम्म त्यो अनुभव गर्नु परेन, सायद अबका दिनमा पनि पक्कै पनि पर्दैन, किनकि मैले आफैले सामाजिक सञ्जालबाट मेरो यसरी यसरी कोरोना पोजिटिभ देखिएको छ भनेर मैले सार्वजनिक गरेँ। त्यसको मुख्य कारण भनेको म आफू त सङ्क्रमित भएँ, मसँग सम्पर्कमा आउने अरू व्यक्तिहरू मेरो कारणले सङ्क्रमित यदि हुनुभएको छ भने उहाँहरूले यदि जानकारी पाउनु भएन भने त उहाँहरू आफ्नो नर्मल एक्टिभिटिजहरू गरि नै राख्नुहुन्छ। त्यो कारणले भोलि अरू थप व्यक्तिहरूलाई सङ्क्रमण हुन सक्छ। कसैको अब हुन्छ वृद्ध अवस्था होला, कसैलाई दीर्घ रोगहरूले अरू विभिन्न प्रकारका ठुला समस्याहरू हुन सक्छ। उहाँहरूको सम्पर्कमा यदि उहाँहरू पुग्नु भयो भने त मेरो कारणले, मलाई लागेको कारणले अर्कोलाई लाग्यो र त्यो कारणले अर्को व्यक्तिमा पनि गयो भने त मैले आफूलाई दोषी ठहर्छु। त्यही कारणले नै मैले सामाजिक सञ्जाल मार्फत सबैलाई मसँग सम्पर्कमा आउनुभएकाहरूलाई एकपटक PCR test गर्नुहोस्, आफू सुरक्षित बस्नुहोस् भनेर मैले त्यही भएर नै पनि जानकारी गराएँ। सामाजिक रूपमा पनि जस्तो अब मैले अर्को कुरा पनि तपाईँहरूलाई म जानकारी गराउँछु, मेरो परिवारमा मेरो श्रीमती र छोरीलाई पनि पोजिटिभ देखियो होइन, उनीहरू होम आइसोलेसनमा नै बसे। अब मेरो छरछिमेकीहरूले अब विभिन्न प्रकारका सहयोगहरू गर्नुभयो, जुन स्तरको मेरो आफन्तहरूले सहयोग गर्नुभयो। अब मेरो आफन्तहरूले उहाँहरूको नेगेटिभ रिपोर्ट आइसकेपछि हरेक दिन बिहान दिउँसो बेलुका मेरो परिवारलाई खानाहरू होइन अरू सहयोगहरू गर्नुभयो, छरछिमेकीहरूले पनि त्यही अनुसारले सहयोग गर्नुभयो। त्यही कारण मैले सामाजिक रूपमा चाहिँ त्यस्तो अप्ठ्यारो केही पनि महसुस गर्नु परेन होइन। र म अरूलाई पनि अनुरोध गर्छु, यो बेलामा चाहिँ सामाजिक रूपमा तिरस्कार गर्ने या अथवा सहयोग नगर्ने भन्दा पनि आफू सुरक्षित रहेर कसरी सहयोग गर्न सकिन्छ। यो त्रास छ, सबैलाई डर छ, पक्कै पनि डर छ होइन, डर कसलाई पो हुँदैन र डरको बावजुद पनि हामीले सबैलाई यदि हामीले सहयोग गर्न सक्यौँ भने जति सङ्क्रमित हुनुहुन्छ उहाँहरू सहजै रूपमा शारीरिक रूपमा पनि र अनुरोध गरौँ, सकेसम्म सहयोग नै गरौँ, यही नै भन्न चाहन्छु। मैले आफूले भोग्नु परेन, सायद अरूलाई पनि सहयोग, अब त म तयार नै छु होइन, मैले आफूले जानेको कुराहरू म सेयर पक्कै पनि गर्छु नै होइन। सहयोग गरौँ, मानसिक रूपमा सबल बनाउन सिकाउँ, पोजिटिभ कुराहरू उहाँहरूसँग सेयर गरौँ। त्यसो गरियो भने हरेकले शारीरिक मानसिक दुवै युद्ध सहज रूपमा जित्न सक्छन् जस्तो लाग्छ।
यो कोरोनाबाट बच्नको लागि डराउनु भन्दा पनि अलिक सुरक्षित र सतर्क रहन आवश्यक हुन्छ होइन। जस्तै अब कतिपय ठाउँमा या अहिले नै हामी विराटनगर महानगरपालिकामा बसिरहँदाखेरि चाहिँ महानगरपालिकाको केही निर्णयहरू जुन भनौँ एकछिनलाई जनताको जीवनलाई जीविकोपार्जनलाई चाहिँ अलिक सहज बनाउनलाई जुन लकडाउन खुकुलो पारिएको छ या भनौँ बजार व्यवसायहरू गर्न खुल्ला गरिएको छ, यसमा चाहिँ यदि यसले कतै न कतै कोरोनाको महामारी बढाइरहेको हुन्छ र यदि यही बजार खुल्ला बजारबाट खुल्ला मार्केटबाट यदि हामीले कोरोना न्यूनीकरण गर्नतर्फ ध्यान दियो भने त्यसका लागि आवश्यक पर्ने कामहरू के के कार्यहरू गर्दा चाहिँ त्यो भिडबाट पनि कोरोना न्यूनीकरण हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
अवश्य पनि सबैभन्दा पहिलो कुरो त अब मैले आफूले भन्दा भन्दा म आफै पनि सङ्क्रमित भएँ होइन, आफूले सुरक्षित रहनु नै सबैभन्दा ठुलो कुरा हो। यो समयमा सकेसम्म नगई नहुने अवस्था छ भने मात्रै घरबाट बाहिर निस्क्यौँ, नभए घरबाट पक्कै ननिस्क्यौँ नै, बाहिर ननिस्क्यौँ। सबैलाई मेरो पनि अनुरोध होइन, म आफू सङ्क्रमित भएँ, अब कुन माध्यमबाट भइयो त्यो आफूलाई पनि थाहा छैन। सुरक्षित बसौँ, मास्क सेनिटाइजर जुन सरकारले WHOले जुन निर्देशन गरेको छ त्यो सबै कुराहरू फलो गरौँ र यदि नगई नहुने अवस्था आयो भने पनि एउटा भौतिक दूरी चाहिँ कायम गरेर मात्रै गरौँ होइन। मास्क सेनिटाइजरहरूको प्रयोग अनिवार्य गरौँ र भौतिक दूरी कायम गरेर जस्तो केही सामानहरू नि किन्नुपर्ने छ भने पनि अब नजिक गएर त्यो भिडमा नजाउँ। अर्को मान्छे गएको छ भने त्यो मान्छेले पालो सकेपछि त्यो मान्छे त्यहाँबाट निस्केपछि अनि मात्रै जाउँ। यदि हामी आफै नै सचेत रहेर रह्यौँ भने अब मलाई भन्दाखेरि फेरि अब अरूले सुन्नेहरूले भन्नुहुन्छ होला कि आफू त सङ्क्रमित भइसक्यो अरूलाई के पढाउँछ भन्नुहुन्छ होला भन्नलाई होइन। तर त्यो रूपमा भन्दा पनि मैले चाहिँ अनुरोध गर्छु कि आफै सचेत हुनुपर्छ होइन। आफू सचेत भइयो भने पक्कै पनि यो महामारीलाई जित्न सकिन्छ, निर्मूल बनाउन सकिन्छ। अब आर्थिक गतिविधिहरू ठप्प पारेर सधैँभरि लकडाउन गरेर यो त अब हुन त सरकारले पनि एउटा नीति बनाएको छ होइन, अब त्यो अनुसारले गरेको छ। त्यो भन्दा पनि मान्छे यदि आफै सचेत भयो भने चाहिँ सहज रूपमा यो महामारीबाट हामी छुटकारा पाउन सक्छौँ जस्तो लाग्छ।
जस्तै अब मान्छेले सबैले चाहिँ गल्ती गरिराख्ने सिकिराख्ने सायद त्यति समय मान्छेहरूसँग पनि छैन होला। त्यो कतै न कतै आफूले गरेको गल्तीबाट सिक्नुपर्ने र होइन भने अरूले के गल्ती गर्यो त्यहाँबाट चाहिँ पाठ सिक्नुपर्ने अवस्था अहिलेको समयमा छ। यदि एउटा कस्तो मानसिकता देखियो भने फलाना आफू चाहिँ सङ्क्रमित, तपाईँले भनेकै कुरो म जोड्छु यहाँ, आफू त सङ्क्रमित भए अरूलाई पाठ सिकाएर बसेका छन् भन्ने पनि कतिले गरेका छन्। यो र भोलिको दिनमा यदि उनीहरू सङ्क्रमित भएर यदि यही कुरा उनीहरूले रिपिट गर्दा चाहिँ कस्तो सुनिन्छ होला सर?
अब आफू सङ्क्रमित भइसकेपछि आफू लुकेर बस्ने, अरूलाई जानकारी नगराउने, त्यो मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ ठुलो गल्ती हो। हेर्नुहोस्, म तपाईँको मिडियाबाट नै सबैलाई एउटा अनुरोध के गर्न चाहन्छु भने यदि तपाईँलाई सामान्य लक्षणहरू जुन अब आजको दिनमा लक्षणको बारेमा जानकारी गराइरहनु त्यत्रो आवश्यक छैन, सामान्य लक्षणहरू देखिएका छन् भने अथवा तपाईँ कुनै साथीभाइहरूसित सम्पर्कमा आउनुभएको थियो र उहाँहरूलाई पछि पोजिटिभ देखियो भने आफै सतर्क हौँ, PCR test गरौँ, चेक गरिसकेपछि आफू आइसोलेट बस्छौँ, चाहे घरमा बस्नुहोस् चाहे सरकारले व्यवस्था गरेको आइसोलेसनमा बस्नुहोस्, तर आफू सतर्क बसौँ, आफू सुरक्षित बसौँ, त्यही नै हो उपाय, अरू कुनै उपाय छैन।
छैन। हजुर,
यसको आजको दिनसम्म यही औषधि हो भनेर अब कसैले प्रेसक्राइब पनि गरेको छैन। यसको खोप पनि आजको दिनमा अब नेपालमाको कन्टेक्स्टमा कुरो गर्नुपर्दा आजको दिनसम्म आइसकेको पनि छैन होइन।
उपलब्ध भइसकेको छैन।
अब आउँदाखेरिको दिनमा पनि कहिले आउने र त्यो हामीले कतिको प्रयोग गर्न सक्ने, हाम्रो क्षमताभित्र रहन्छ कि रहँदैन, अब त्यो कुराहरू पनि रहन्छन्।
हजुर।
त्यही कारणले अब आफू सुरक्षित रहनु र आफूले जुन अनुभव गरेको छ अथवा आफूलाई जुन कुरा जानकारी छ त्यो कुरा अरूलाई सेयर गर्नु, यही नै हो आजको दिनमा हामीले बच्ने, अरू पक्कै पनि उपाय छन् जस्तो मलाई लाग्दैन।
एउटा चाहिँ इकोनोमिकल क्षेत्र भनौँ न, ब्याङ्कतर्फको मान्छे भएको हिसाबले थोरै कुरा उतातिर लान चाहन्छु म। यो लकडाउन, यो कोरोनाले चाहिँ वैसे पनि विश्वको अर्थतन्त्रलाई धक्का लागेको छ। यसले चाहिँ यो ब्याङ्क र वित्तीय संस्थाहरूलाई चाहिँ कुन हिसाबमा कसरी असर पुर्याएको छ?
अवश्य पनि तपाईँको कुरा एकदमै सही हो। जब एउटा व्यक्तिलाई समस्या पर्छ त्यसले एउटा समाजमा समस्या दिन्छ, समाजमा समस्या दिइसकेपछि राष्ट्रिय स्तरमा र एउटा देशलाई समस्या पर्दै जाने भनेको यसले अन्तर्राष्ट्रिय स्तरमा नै भयावह अवस्था आउँछ। ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि तपाईँको जनतामा नै काम गर्ने हुन्, यही समाजमा काम गर्ने हुन्। जब समाजमा काम गरिरहेका मान्छेहरूको दैनिकीमा समस्या आउँछ, व्यवसाय गरिरहेका मान्छेहरूको व्यवसायमा समस्या आउँछ, जागिर गरिरहेका मान्छेहरूको जागिरमा समस्या आउँछ, उद्योग धन्दाहरूमा समस्या आउँछ, पक्कै पनि ब्याङ्क योबाट अछुत रहन पक्कै पनि सक्दैन होइन। जब एउटा त्यही व्यक्तिले लोन लिएको हुन्छ, त्यही व्यक्तिले पैसा ब्याङ्कमा राखेको हुन्छ, त्यही पैसालाई मोबिलाइज गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन भइरहेका हुन्छन् होइन। अब आजको दिनमा आर्थिक गतिविधि ठप्प हुँदाखेरि ब्याङ्क यसबाट अछुतो रहन त पक्कै पनि सक्दैन, ब्याङ्कलाई पनि यो कुराले समस्या त पक्कै पनि पार्दैन।
हामी अन्त्यमा आइसकेको छौँ सर, र अन्त्यमा तपाईँको यो भनौँ न हाम्रो जनस्तरमा हाम्रो जनसमुदायलाई तपाईँको सन्देश के?
अब मैले तपाईँको मिडियाबाट नि एउटा कुरा जानकारी गराउन चाहन्छु। मेरो ब्लड ग्रुप अलिकति रेयर ब्लड ग्रुप नै हो, म ओ नेगेटिभ ब्लड ग्रुप हो मेरो। यदि कुनै पनि कोरोना सङ्क्रमित ओ नेगेटिभ ब्लड ग्रुपको कोरोना सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरूलाई यदि प्लाज्मा आवश्यकता पर्छ भने उहाँहरूको जीवन रक्षाको लागि म आफ्नो प्लाज्मा, आफ्नो ब्लड दिनको लागि म तयार छु। एउटा त्यो अनुरोध गर्न, त्यो जानकारी गराउन चाहन्छु होइन। अब जोसुकैलाई आवश्यक पर्दाखेरि पनि सम्भव भएसम्म म आफै गएर त्यो ठाउँमा म आफ्नो ब्लड दिएर उहाँहरूलाई आवश्यक पर्नेहरूलाई म दिन तयार छु। एउटा त्यो कुरा म जानकारी गराउन चाहन्छु भने अर्को कुरा चाहिँ म विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने हामीलाई कुनै पनि प्रकारका साधारण लक्षणहरू यदि देखिएका छन् भने अथवा हामीले टेस्ट गरेर हामी पोजिटिभ भइसक्यौँ भने नलुकाइदिनुहोस्, कृपया जानकारी गराइदिनुहोस्, ताकि जसले तपाईँको सम्पर्कमा जो आउनुभएको छ उहाँहरू पनि सजग हुन सक्नुहुन्छ, उहाँहरूको परिवारमा सङ्क्रमण नजाओस्, त्यो समाजमा सङ्क्रमण नजाओस्।
हजुर।
होला तपाईँलाई साधारण रूपमा पोजिटिभ देखिँदाखेरि तपाईँले सजिलैसँगले यो रोगलाई जित्न सक्नुहुन्छ होला, तर यस्तो मान्छेहरू पनि हुनसक्छ जसलाई भोलि यही कारणले गर्दाखेरि ज्यान जान पनि सक्छ। त्यो कारणले यसलाई नलुकाउँ, भएको कुरा जानकारी गराउँ। सबै समाजले पनि यो कुरालाई नकारात्मक रूपमा नल्याउँ, सकारात्मक रूपमा ल्याउँ र सकेको सहयोग सबैले आफ्नो आफ्नो तह र तब्काबाट गरौँ। यदि हामीले त्यसरी गऱ्यौँ भने जुन प्रकारको आज यो एउटा शारीरिक समस्या सँगसँगै एउटा मानसिक समस्या र सामाजिक समस्याको रूपमा पनि जुन गइरहेको छ, यो समस्याबाट हामीले पक्कै पनि छिटै नै छुटकारा पाउन सक्छौँ। यही नै म सबैलाई जानकारी गराउन चाहन्छु। र म फेरि अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भने हामी पोजिटिभ भयौँ भने पनि नआत्त्यौँ, आत्तिएर समस्याको समाधान हुँदैन।
हजुर।
आफूलाई भएका समस्याहरूको खुलस्त रूपमा, प्रष्ट रूपमा स्वास्थ्यकर्मीहरूलाई जानकारी गराउँ। त्यसबाट उहाँहरूले पक्कै पनि निराकरणका उपायहरू अपनाउनुहुन्छ। सबैले आजको दिनमा कोरोना रोकथाम र कोरोना सङ्क्रमितहरूको उपचारमा सकेको सहयोग सबै क्षेत्रबाट सबैतिरबाट भइ नै रहेको छ। त्यसैले सबैजनाले जानकारी गराउँ, सकेको सहयोग गरौँ र यो रोगलाई, यो महामारीलाई सबैले हामीले यसरी नै सहयोग गर्दै गऱ्यौँ भने र मानसिक रूपमा हामी कमजोर रहेनौँ, शारीरिक रूपमा हामीले आफूलाई तन्दुरुस्त बनाउँदै गयौँ, इम्युनिटी पावर बिल्डअप गर्दै गयौँ भने हामी पक्कै पनि परास्त गर्न सक्छौँ। यही कुरा नै भन्न चाहन्छु।
एकदम सर, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग सिभिल ब्याङ्कका प्रदेश नम्बर 1 का प्रदेश प्रमुख राजेश ढकाल सर। उहाँ चाहिँ केही समय पहिले कोरोना पोजिटिभ हुनुभएको थियो। अब जनतालाई सेवा दिने क्रममा उहाँ पोजिटिभ हुनुभएको थियो र त्यो पोजिटिभदेखि नेगेटिभसम्मको यात्रा उहाँले कसरी गर्नुभयो र अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ र उहाँले त्यो कोरोना पोजिटिभ भइसक्दाखेरि चाहिँ समाजबाट कुन किसिमको सहयोग स्वादरता प्राप्त गर्नुभयो त्यो विषयमा हामीले छलफल गऱ्यौँ। र सबभन्दा ठुलो कुरो अहिले विश्वभरि नै कोरोना पोजिटिभहरू जो एकदम सिरियस अवस्थामा हुन्छन् उनीहरूलाई चाहिँ प्लाज्मा थेरापीबाट उपचार गर्दा निको हुनेको सङ्ख्या बढिरहेको छ। नेपालमा पनि झन्डै 50 जना चाहिँ अहिलेसम्म प्लाज्मा थेरापीबाट उपचार गरेर निको भइसकेका छन् भने राजेश सरकोले एउटा खुल्ला घोषणा के गर्नुभयो भने यदि कसैलाई रेयर ब्लड ग्रुप छ, ओ नेगेटिभ को प्लाज्मा चाहिएको छ भने उहाँ चाहिँ दिन तयार हुनुहुन्छ। यदि त्यस्तो कहीँ कतै कसैलाई आवश्यक परे हामीलाई पनि सम्पर्क गर्दा हुन्छ र हामी उहाँको केही सम्पर्क विवरण यो कार्यक्रम जुन तपाईँहरू फेसबुक पेज मार्फत हेरिरहनु भएको छ यहाँ पनि हामी अपलोड गरिदिनेछौँ ताकि भोलिका दिनमा तपाईँहरूलाई सहज होस्। र यो कोरोना जुन एउटा समाज, एउटा देश, एउटा अन्तर्राष्ट्रिय स्तरमा विश्वले नै भोगिरहेको यो महामारीबाट कोही पनि अछुतो रहेन। भोलिको दिनमा तपाईँले पनि हुनसक्छ, हामीलाई पनि हुनसक्छ। तसर्थ एक अर्कालाई सहयोग गर्ने भावना मनमा राखौँ, एक अर्कालाई सहयोग गर्दै समाजप्रति उत्तरदायी बनौँ, देशप्रति उत्तरदायी बनौँ र अन्तर्राष्ट्रिय स्तरमा हामी नेपालीको जुन एउटा गौरव छ, जुन एउटा इज्जत छ, त्यो चाहिँ हामी जोगाउँ र कसैले कसैलाई पनि कोरोना पोजिटिभ छ भन्दैमा चाहिँ अत्ताउने डराउने खालको क्रियाकलाप नगरिदिउँ, किनभने यो एउटा रोगी मात्र हो, बिरामी मात्र हो, कोही अपराधी होइन। पोजिटिभ हुने कोही पनि अपराधी होइनन्। त्यो कुरो हामी तपाईँ सबैले बुझिनुपर्ने आवश्यक छ। आजको लागि जेन्युन टक यति नै। फेरि हामी नयाँ विषयमा नयाँ कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्कार।